दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपीएल को दोस्रो सिजनको फाइनल खेलमा सुदुरपश्चिम रोयल्स र लुम्बिनी लायन्सका बीचमा महाभिडन्त हुँदैछ। यो महाभिडन्तलाई लिएर नेपाली क्रिकेट समर्थकहरू निकै नै उत्साहित रहेका छन्। लुम्बिनी लायन्स र सुदुरपश्चिम रोयल्स दुवै टोली एनपीएलकै इतिहासमा पहिलो पटक च्याम्पियन बन्ने रणनीतिमा छन्। तर खेलको नियम हो, दुवै टोली च्याम्पियन बन्ने अवस्था छैन, एउटा टोली मात्र च्याम्पियन बन्ने छ। जुन टोलीले दबावमा आत्मविश्वासले भरिएको प्रदर्शन गर्न सक्नेछ त्यही टोली नै च्याम्पियन बन्ने पक्का छ। सुदुरपश्चिम रोयल्सलाई एनपीएल को पहिलो सिजनमा पनि फाइनल खेलिसकेको अनुभव छ। लुम्बिनी लायन्स भने पहिलो पटक फाइनल खेल खेल्दैछ। लुम्बिनी लायन्स आफूलाई अब्बल प्रमाणित गरी फाइनलमा प्रस्तुत हुनुपर्नेछ। सुदुरपश्चिम रोयल्सले पनि आफ्नो जुन किसिमको मोमेन्टम छ त्यो मोमेन्टमलाई निरन्तरता दिनुपर्नेछ। दुई उत्कृष्ट टिम बीचको यो फाइनल खेल कडा र प्रतिस्पर्धात्मक हुने अपेक्षामा नेपाली क्रिकेट समर्थकहरू रहेका छन्। दर्शकवृन्द, यो भिडियोमा म एनपीएल को दोस्रो सिजनको फाइनल खेलमा सुदुरपश्चिम रोयल्स र लुम्बिनी लायन्सका बीचमा हुन लागेको महाभिडन्तको बारेमा म सम्पूर्ण रूपमा चर्चा र परिचर्चा गर्दैछु। कृपया दर्शकवृन्दहरू यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। तपाईहरूको विचारमा एनपीएल को दोस्रो सिजनको च्याम्पियन कुन टोली बन्न सक्छ, आफ्नो राय सहितको कमेन्ट बक्समा गरिदिनुहोला। भिडियोको सुरुमा खेल कति बजे सुरु हुँदैछ यसबारेमा जानकारी दिँदैछु। खेल दिउँसो 3:30 बजे सुरु हुनेछ। फाइनल खेलपछि समापन समारोह हुनेछ। त्यसकारणले यो खेल नेपाल क्रिकेट संघ क्यानले 3 बजेर 30 मिनटबाट सुरु गर्दैछ। यो खेल सकिन कम्तीमा पनि 6:30 देखि 7 बजेको समय लाग्नेछ। त्यसपछि नेपाल प्रिमियर लिगको समापन समारोह हुनेछ, त्यसले पनि केही समय टाइम लिनेछ। त्यसकारणले पनि अपराह्न 4 बजेको सट्टा यो खेल दिउँसो 3 बजेर 30 मिनटमा सुरु हुनेछ। भिडियोमा अब भने एनपीएल इतिहासमा सुदुरपश्चिम रोयल्स र लुम्बिनी लायन्सको बीचमा विगतको प्रदर्शन, हेड टु हेडको अवस्था कस्तो छ यसबारेमा चर्चा गरौँ। सुदुरपश्चिम रोयल्सले अहिलेसम्म लुम्बिनी लायन्सलाई आफूमाथि जित दर्ता गर्न दिएको छैन। सुदुरपश्चिम रोयल्सले दुवै सिजनमा लुम्बिनी लायन्सलाई नराम्रोसँग पराजित गरेको छ। पहिलो सिजनमा पनि लुम्बिनी लायन्समाथि सुदुरपश्चिम रोयल्स निकै नै हाबी भएको थियो। यो दोस्रो सिजनमा पनि लिग चरणको खेलमा लुम्बिनी लायन्समाथि सुदुरपश्चिम रोयल्स निकै नै हाबी भएको छ। एनपीएल को दुवै सिजनको कुराकानी गर्नुपर्दाखेरि अहिलेसम्म यी दुई टोली दुई पटक आमने सामने भएका छन्। दुवै पटक सुदुरपश्चिम रोयल्सले जित हात पारेको छ। लुम्बिनी लायन्सले दुवै पटक सुदुरपश्चिम रोयल्स विरुद्ध पानी पनि भन्न पाएको छैन। यो फाइनल खेल हो। यो फाइनल जस्तो महत्त्वपूर्ण खेलमा कुन टोली हाबी हुनेछ त्यो भने हेर्न लायक छ। तर अहिलेसम्मको हेड टु हेडको बारेमा चर्चा गर्नुपर्दा लुम्बिनी लायन्स भन्दा सुदुरपश्चिम रोयल्स निकै नै हाबी रहेको छ र निकै नै राम्रो प्रदर्शन पनि गर्न सफल भइरहेको छ। भिडियोमा अब भने लिग चरणमा लुम्बिनी लायन्स र सुदुरपश्चिम रोयल्सको प्रदर्शन कस्तो रहेको थियो यसबारेमा चर्चा गरौँ। लिग चरणमा लुम्बिनी लायन्स चौथो नम्बरमा रहेको थियो, सुदुरपश्चिम रोयल्स भने पहिलो नम्बरमा रहेको थियो। सुदुरपश्चिम रोयल्सले आफूले खेलेका लिग चरणका 7 खेलमध्ये 6 खेलमा जित हात पारेर 12 अङ्कका साथ टपर बनेको थियो भने लुम्बिनी लायन्सले आफूले खेलेका 7 खेलमा 3 खेलमा हार बेहोरेको थियो, 4 खेलमा जित निकालेको थियो, 8 अङ्कका साथ चौथो नम्बरमा रहेर प्लेअफमा पुगेको थियो। क्वालिफायरको प्रदर्शनको कुरा गर्नुपर्दा क्वालिफायर 1मा सुदुरपश्चिम रोयल्सले विराटनगर किङ्सलाई पराजित गरेर फाइनलमा प्रवेश गरेको थियो। प्लेअफमा एलिमिनेटर खेलमा लुम्बिनी लायन्सले काठमाडौँ गोर्खाजलाई नराम्रोसँग पराजित गरेको थियो। त्यसैगरी क्वालिफायर 2मा लुम्बिनी लायन्सले विराटनगर किङ्सलाई शानदार तवरले पराजित गर्दै फाइनलमा पुगेको थियो। पछिल्लो मोमेन्टमको चर्चा गर्नुपर्दा सुदुरपश्चिम रोयल्सले 5 खेलमध्ये 1 खेलमा हार बेहोरेको छ भने 4 खेलमा जित हात पारेको छ। तर लुम्बिनी लायन्सले भने पछिल्लो 5 खेलमा 1 खेलमा पनि हार बेहोरेको छैन। त्यसैले कहीँ न कतै लुम्बिनी लायन्सको मनोबल उच्च रहेको छ। सुदुरपश्चिम रोयल्स पनि क्वालिफायर 1 खेलमा विराटनगर किङ्समाथि शानदार जित हात पारेर उच्च मनोबलमा रहेको छ। दुई उच्च मनोबलमा रहेका टिमहरू बीचको फाइनल खेल पक्कै पनि शानदार हुनेछ। समर्थकहरूलाई, दर्शकहरूलाई भरपूर मनोरञ्जन दिने खालको हुनेछ र कडा टक्करको हुनेछ भन्ने कुरामा नेपाली समर्थकहरू विश्वस्त रहेका छन्।
अब भने सुदुरपश्चिम रोयल्सका लागि लुम्बिनी लायन्सबाट खतरा बन्न सक्ने खेलाडीको बारेमा चर्चा गरौँ। सुदुरपश्चिम रोयल्सका लागि खतरा बन्न सक्ने लुम्बिनी लायन्सका खेलाडीको पहिलो सूचीमा रहेका छन् कप्तान रोहित कुमार पौडेल। रोहित कुमार पौडेल यो प्रतियोगितामा परिपक्व प्रदर्शन गरिरहेका छन्। बलिङ र ब्याटिङमा उनको प्रदर्शन परिपक्वताले भरिपूर्ण छ। उनले आवश्यक परेको बेला शानदार प्रदर्शन गरिरहेका छन्। उनी टुकटुके प्लेयरका रूपमा पछिल्लो समय ट्रोल भइरहेका छन्, तर टुकटुके नै सही उनले आफ्नो टोलीलाई त्यही टुकटुक प्रदर्शन गरेर फाइनलसम्म पुर्याएका छन्। त्यसकारणले रोहितको जति प्रशंसा गर्यो त्यति कम हुन्छ। फाइनल खेलमा सुदुरपश्चिम रोयल्सका लागि रोहित पौडेल भारी हुन सक्छन्, त्यसैले यस विषयमा सुदुरपश्चिम रोयल्सले सोच्नुपर्ने देखिन्छ। त्यसैगरी सुदुरपश्चिम रोयल्सका लागि खतरा बन्न सक्ने लुम्बिनी लायन्सका अर्को खेलाडीको रूपमा रहेका छन् शेर मल्ल। मिस्ट्री स्पिनरको उपाधि पाएका शेर मल्ल आफ्नो बललाई टप्पा खाइसकेपछि कतातिर मोड्छन् भन्ने थाहा नै हुँदैन। त्यसैले उनको बल खेल्न विपक्षी ब्याट्सम्यानहरूलाई हम्मे हम्मे भइरहेको छ। उनी हुन त अफ स्पिनरका रूपमा चिनिन्छन्, तर उनी बीचबीचमा लेग स्पिन बलिङ पनि गर्ने गर्दछन्। उनको बललाई बुझ्न विपक्षी ब्याट्सम्यानहरूलाई निकै नै मुस्किल पर्ने गर्दछ। यो प्रतियोगितामा शेर मल्ल एउटा राइजिङ स्टारका रूपमा शानदार प्रदर्शन गरिरहेका छन्। उनले नेपाली टोलीका लागि अहिलेसम्म खेलिसकेका छैनन्, नेपाली टोलीका लागि अन्तर्राष्ट्रिय खेलमा डेब्यू गरेका छैनन्, तर उनी एउटा घरेलु प्लेयरका रूपमा यो प्रतियोगितामा एउटा शानदार खेलाडी बनेर उभिएका छन्। उनको पनि जति प्रशंसा गर्यो त्यति कम हुन्छ। उनी पनि सुदुरपश्चिम रोयल्सका लागि टाउको दुखाइ बन्न सक्छन्। तर रोमाञ्चक कुरा के हो भने शेर मल्ल पनि सुदुरपश्चिम घर भएका खेलाडी हुन्। सुदुरपश्चिम रोयल्सका लागि खतरा बन्न सक्ने लुम्बिनी लायन्सको अर्को प्लेयर हुन् डार्सी सर्ट। अस्ट्रेलियाका डार्सी सर्ट एनपिएलको यो दोस्रो सिजनमा राम्रो प्रदर्शन गरिरहेका छन्। ओपनर ब्याट्सम्यान, बायाँ हाते ब्याट्सम्यान डार्सीले परिपक्वता देखाइरहेका छन्। उनी ओपनिङमा आएर लुम्बिनी लायन्सका लागि राम्रो खेल्न सक्छन्, राम्रो सुरुवात दिलाउन सक्छन्। त्यसैले लुम्बिनी लायन्सलाई यदि चाँडै रोक्नु छ भने सुदुरपश्चिम रोयल्सले डार्सी सर्टलाई रोक्नु जरुरी छ। त्यसैगरी तिलक भण्डारी पनि उत्कृष्ट फर्ममा रहेका छन्। सुदुरपश्चिम रोयल्सले तिलक भण्डारीलाई पनि रोक्नु जरुरी छ। त्यसैगरी नामिबियाका बायाँ हाते फास्ट बलर रुपल ट्रपलम्यानलाई रोक्न पनि सुदुरपश्चिम रोयल्सले जरुरी छ। अब भने लुम्बिनी लायन्सले सुदुरपश्चिम रोयल्सका कुन कुन खेलाडीलाई रोक्नुपर्छ, सुदुरपश्चिम रोयल्सबाट खेल्दै लुम्बिनी लायन्सका लागि कुन खेलाडी खतरा बन्न सक्छन्, यस विषयमा चर्चा गरौँ। सबैभन्दा लुम्बिनी लायन्सका लागि खतरा बन्न सक्ने सुदुरपश्चिम रोयलका खेलाडी हुन् विनोद भण्डारी। ओपनर ब्याट्सम्यान विनोदले यो प्रतियोगितामा शानदार प्रदर्शन गरिरहेका छन्। धेरै क्रिकेट समर्थकहरूलाई अचम्मित पार्दै, धेरै क्रिकेट समर्थकहरूलाई आफ्नो फ्यान बनाउँदै विनोदले शानदार प्रदर्शन गरिरहेका छन्। भलै उनको स्ट्राइक रेट 111 को मात्र छ, तर उनले आवश्यक परेको बेलामा सुदुरपश्चिम रोयल्सका लागि शानदार प्रदर्शन गरेका छन्। उनी दुई पटक म्यान अफ the match भइसकेका छन्। त्यसैले फाइनल जस्तो महत्त्वपूर्ण खेलमा लुम्बिनी लायन्सका लागि विनोद भण्डारी खतरा बन्न सक्छन्। यस तथ्यलाई ध्यानमा राखेर लुम्बिनी लायन्सले रणनीति बनाउनु पर्ने देखिन्छ। दिपेन्द्र सिंह ऐरी पनि लुम्बिनी लायन्सका लागि खतरा बन्न सक्छन्। यस विषयमा पनि लुम्बिनी लायन्सले ध्यान दिनुपर्ने हुन्छ। दिपेन्द्र सिंह ऐरी यो प्रतियोगितामा फिनिसरको भूमिका निभाइरहेका छन्। चौथोदेखि सातौं नम्बरसम्म ब्याटिङ गर्न आएर उनले राम्रो ब्याटिङ गरेका छन्। 8 खेलमा उनले 149 रन बनाएका छन्। यदि फाइनलमा उनले शानदार प्रदर्शन गरेको खण्डमा उनी कारका पनि बलियो दावेदारका रूपमा रहेका छन्। उनीसँगै रोहित पौडेल र विनोद भण्डारी पनि कारको दाबी गरिरहेका छन्, कारको दौडमा रहेका छन्। त्यसैले बलिङ, ब्याटिङ र फिल्डिङ तिनै क्षेत्रमा उत्कृष्ट प्रदर्शन गरिरहेका दिपेन्द्र सिंह ऐरीलाई लुम्बिनी लायन्सले रोक्नु जरुरी छ। लुम्बिनी लायन्सका लागि सुदुरपश्चिम रोयल्सका शानदार बलर अविनाश बोहरा पनि खतरा बन्न सक्छन्। त्यसैले उनी विरुद्ध पनि लुम्बिनी लायन्सले विशेष रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। अविनाश नेपाल प्रिमियर लिग एनपिएलको यो दोस्रो सिजनमा निकै दमदार प्रदर्शन गरिरहेका छन्। उनको दमदार प्रदर्शनको बलमा पनि सुदुरपश्चिम रोयल्स फाइनलसम्म पुगेको हो। यदि फाइनलमा अविनाशले शानदार प्रदर्शन गर्दै आफ्नो टोलीलाई च्याम्पियन बनाउँछन् भने उनले पनि कार पाउन सक्छन्। त्यसका लागि उनले फाइनलमा मेहनत गर्नुपर्ने देखिन्छ। खैर जे होस्, अहिले अविनाश उत्कृष्ट फर्ममा रहेका छन्। मध्यक्रममा उनले सुदुरपश्चिम रोयल्सका लागि विकेट निकालिरहेका छन्। उनी दमदार प्रदर्शन गरिरहेका छन्। त्यसैगरी हार्मित सिंहलाई पनि लुम्बिनी लायन्सले रोक्नुपर्ने हुन्छ। उनी पनि बलिङ र ब्याटिङमा शानदार प्रदर्शन गरिरहेका छन्। आफ्नो अर्थोडक्स स्पिन र क्लिन छक्काका कारण उनी विपक्षीका लागि टाउको दुखाइको विषय बन्ने गर्दछन् र लुम्बिनी लायन्सका लागि उनी टाउको दुखाइको विषय बन्न सक्छन्। त्यसैगरी स्कट कुगलेन विरुद्ध पनि लुम्बिनी लायन्सले विशेष रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। लुम्बिनी लायन्सका लागि स्कट कुगलेन पनि खतरा बन्न सक्छन्। घरेलु प्लेयरका रूपमा आरिफ शेख र ईशान पाण्डे पनि सुदुरपश्चिम रोयल्सका लागि राम्रो टचमा देखिएका छन्। त्यसैले यी दुई प्लेयर पनि लुम्बिनी लायन्सका लागि खतरा बन्न सक्छन्।
समग्रमा भन्नुपर्दा यो खेल निकै नै रोमाञ्चक। दर्शकवृन्द, नेपाल प्रिमियर लिग एनपिएल को दोस्रो सिजनको फाइनल खेलमा सुदुरपश्चिम रोयल्स र लुम्बिनी लायन्सका बीचमा महाभिडन्त हुँदैछ। यो महाभिडन्तलाई लिएर नेपाली क्रिकेट समर्थकहरू निकै नै उत्साहित रहेका छन्। लुम्बिनी लायन्स र सुदुरपश्चिम रोयल्स दुवै टोली एनपिएलकै इतिहासमा पहिलो पटक च्याम्पियन बन्ने रणनीतिमा छन्। तर खेलको नियम हो, दुवै टोली च्याम्पियन बन्ने अवस्था छैन, एउटा टोली मात्र च्याम्पियन बन्ने छ। जुन टोलीले दबावमा आत्मविश्वासले भरिएको प्रदर्शन गर्न सक्नेछ त्यही टोली नै च्याम्पियन बन्ने पक्का छ। सुदुरपश्चिम रोयल्सलाई एनपिएलको पहिलो सिजनमा पनि फाइनल खेलिसकेको अनुभव छ। लुम्बिनी लायन्स भने पहिलो पटक फाइनल खेल खेल्दैछ। लुम्बिनी लायन्स आफूलाई अब्बल प्रमाणित गरी फाइनलमा प्रस्तुत हुनुपर्नेछ। सुदुरपश्चिम रोयल्सले पनि आफ्नो जुन किसिमको मोमेन्टम छ